नमस्कार, म आनन्द नेपाल। आज म घण्टाकर्ण अर्थात् गठे मंगलको कथा प्रस्तुत गर्दैछु। परापूर्व कालमा नेपाल खाल्डोमा एउटा त्यस्तो नास्तिक राक्षस बस्दथ्यो जसलाई देवताको नाम सुन्न पनि मन पर्दैन थियो। बिहान उठेर ऊ देवताको मन्दिरहरूमा लात्ताले हान्दै हिँड्थ्यो। कसैले धर्म कर्म गरेको, पूजा आजा गरेको देखियो भने त्यसलाई गाली गर्दै हिँड्दथ्यो। भेट्यो भने पिटपाट गरेर तिनीहरूलाई दुःख दिन्थ्यो। त्यस्तो राक्षसको नाम थियो गठा मुङ्गल। खासमा गठा मुङ्गललाई कुनै पनि राम्रा कुरा भने मन नै पर्दैन थियो। नराम्रा नराम्रा कुराहरू मात्रै उसले मन पराउँथ्यो। जस्तो कि अरू सुन लगाउन मन पराउँथे, उसलाई सुन खासै मन पर्थेन। उसलाई त सुनभन्दा त फलाम राम्रो लाग्थ्यो। अरू धन सम्पत्ति मन पराउँथे, उसलाई धन सम्पत्तिको कुनै लोभ थिएन। खानु पर्यो भने लुटेरै खान्थ्यो, उसलाई सधैँ चोरेरै पुग्थ्यो। यस्तो गठे मुङ्गलले अरूले धार्मिक र आध्यात्मिक अनुष्ठान गरेको, पूजाआजा गरेको, मन्त्र पढेको त सुन्यो कि टाउको दुख्न थाल्थ्यो। त्यसैले उसलाई यस्ता कुरा सुन्न पनि नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। तर उसलाई लागेर के गर्नु, मान्छेहरूले त्यस्तो काम त गरिहाल्थे। मानिसहरू बिहान बिहानै उठेदेखि नै पूजाआजा सुरु गर्थे। गठे मङ्गलले एक दुईजनालाई पो पिट्न सक्थ्यो, एक दुईजनालाई पो गाली गर्न सक्थ्यो। सबैले पूजाआजा गर्ने भएपछि उसको केही सिप लागेन। मान्छेसँग त्यस गठे मुङ्गलको कुरै मिल्थेन। त्यसैले उसले साथी बनाएको थियो एउटा भ्यागुतो। भ्यागुतालाई पनि गठे मङ्गलको कुरा फिटिक्कै मन पर्थेन, तर पनि उसले उसको कुरा सहेरै भए पनि सुनिदिन्थ्यो। एक दिन भ्यागुतोले भन्यो, हेर गठे मङ्गल, तँलाई पानी परेको मन पर्दैन होइन? अह, फिटिक्कै मन पर्दैन, भिजाएर बिजोग पारिदिन्छ। अनि त्यो माटो गिलो भएपछि छ नि, मेरो ठुल्ठुला खुट्टामा टाँसिएर हिँड्नै गाह्रो बनाइदिन्छ। त्यही भएर मलाई पानी परेको त फिटिक्कै मन पर्दैन। उसको कुरा सुनेर भ्यागुतोले भन्यो, हो, पानी परेको मन पर्दैन, तर तैँले पानी नपरोस् भनेर पानी पर्न बन्द हुन्छ र? मन नपरे पनि पानी पर्नलाई रोक्छु भनेर रोक्न सकिन्छ र? कहाँ सक्नु, गठे मङ्गलले स्वीकार गर्यो। त्यसपछि भ्यागुताले सम्झाउँदै भन्यो, हो, मान्छेले पूजाआजा गर्ने पनि त्यस्तै हो, पानी पर्ने जस्तै। पानी पर्यो भने पानीसँग रिसाउने होइन नि, कर्कलोको पातको छाता बनाएर ओढ्ने, खुट्टामा झारपातको जुत्ता बनाएर लगाउने, अनि पानी परे पनि खासै केही फरक पर्दैन नि, होइन त? यसो भन्दै मानिसहरूलाई त्यसरी गाली गरेर, मानिसहरूलाई दुःख दिएर उनीहरू पूजाआजा गर्न रोक्दैनन्, बन्द गर्दैनन् भन्ने कुरा भ्यागुताले गठे मङ्गललाई सम्झायो। त्यसपछि बल्ल गठे मङ्गलको घैँटोमा घाम लाग्यो। उसले मान्छेलाई रोक्न खोजेर हुँदैन भन्ने पनि बुझ्यो। त्यसपछि उसले आफैले केही उपाय गर्ने विचार गर्यो। सोच्दै जाँदा उसले आफ्ना दुवै कानमा घन्टी झुन्ड्याउने विचार गर्यो। उसले सधैँ आफ्नो घन्टी मात्रै सुनेपछि अरूले मन्त्र पढेको, पूजा गरेको पनि सुन्नु पर्दैन भन्ने उसलाई लाग्यो। तर मान्छेहरूले कानमा सुनका गहना मात्रै लगाउँछन्। गठे मङ्गललाई भने सुन भनेको फिटिकै मन नपर्ने। त्यसैले उसले फलामका ठुला ठुला 16-17 धार्नीका घण्टा बनाउन लगाएर आफ्नो कानमा झुन्ड्यायो। त्यो घण्टाको आवाजले देवताको नाम, धर्मकर्मका कुरा उसको कानमा नपर्ने भए। कानमा या मानका घण्टा झुन्ड्याएर हिँड्न थालेपछि त मान्छेहरूको उसको नाम गठा मङ्गल हो भन्ने पनि बिर्सेछन्। त्यसैले त उसलाई सबैले कानमा घण्टा झुन्ड्याउने, कानमा घण्टा झुन्ड्याउने भनेर भन्न थाले। समय बित्दै गएपछि उसको नाम नै घण्टाकर्ण रहन गयो। घण्टाकर्णले भलो गर्ने खालको सज्जन, सफा सुकिलो राम्रो मान्छे फिटिक्कै मन पराउँदैन थियो। फोहोर जिङरिङ्ग परेर दोबाटो चौबाटोमा बसेर जे पाए त्यही खान्थ्यो। बाटामा हिँड्नेसँग जगात अर्थात् कर माग्ने गर्दथ्यो। जगात नतिर्ने मानिसहरूलाई त्यही न्युमा कुटपिट गरिदिन्थ्यो। उसको कान नजिकै लगेर आफ्नो कानको घण्ट बजाएर कायल गरिदिन्थ्यो। अनि त मानिसहरू उसको चङ्गुलबाट फुत्कन जे छ त्यही दिएर आफ्नो बाटो लाग्ने गर्दथे। महिला बालबालिकालाई त झन् देख्नै नहुने, उसले झम्टिहाल्ने बानी थियो। जति पछि हुँदै गयो घण्टाकर्णको आतंक बढेको बढे हुन थाल्यो। खानेकुरा भेटेन भने मान्छेलाई मारेर पनि खान थाल्यो। त्यसपछि त सबै मानिसहरू उसँग तर्से। मानिसहरू त्यहाँबाट भागा भाग गर्न थाले। मान्छेहरू भाग्न थालेपछि उसले जगात माग्ने पनि कोही भएनन्। जे भेट्यो त्यसलाई उसले मारेर खाइहाल्थ्यो। एक दिन घण्टाकर्ण चौबाटोमा बसेर मान्छे आउलान् र शिकार गरौँला भनेर बसिरह्यो। दिनभर त्यहाँ कोही पनि आएन। त्यसपछि भोलिपल्ट पनि त्यसै गरी ऊ चोकमा पुग्यो, तर कोही पनि आएन। पर्सिपल्ट पनि कोही नआउँदा घण्टाकर्ण भोकले आत्तियो। यी मान्छेहरू कहाँ गएर मरे भन्दै यता र उता ऊ भौतारिन थाल्यो। गाउँ डुल्दा गाउँमा त कोही पनि छैन। सबै उसँग डराएर भागिसकेका थिए।
उसले घरहरू भत्काउँदै विध्वंस मचाउन थाल्यो। एउटा घरमा त्यहाँबाट उठेर हिँड्न नसक्ने बुढाबुढीहरू लुकेर बसिरहेका रहेछन्। उसले तिनीहरूलाई समातेर खान खोज्यो। बुढाबुढीले हात जोडेर बिन्ती गरे, हामीलाई नखाऊ, हामीलाई नखाऊ भन्दै। तर भोकले आत्तिएको, ढुङ्गा माटो पाए पनि खाउला जस्तो भएको घण्टाकर्णले ती बिचरा बुढाबुढीको कुरा के सुन्थ्यो। जबरजस्ती घरबाट थुतेर बाहिर निकालेर तिनकै आँगनमा बसेर रमाई रमाई कचाक कचाक गरेर खाइदियो। खाइसकेपछि पो बल्ल उसलाई थकथक लाग्यो। ला, ती बुढाबुढीलाई त अरू मान्छे कहाँ गए भनेर पनि सोध्नु पर्ने थियो नि त, मैले त खाइहालेँ, कस्तो बिर्सेछु। उसलाई आफैप्रति रिस उठ्यो। त्यसपछि उसले एकछिन सोच्यो अनि उठेर त्यही आफ्नो साथी भ्यागुतो भएको ठाउँमा पुग्यो। उसले भ्यागुतालाई सोध्यो, ए भ्यागुतो मित्र, यस गाउँका सबै मानिसहरू कहाँ गए हँ? भ्यागुतालाई मान्छेहरू कतातिर गइरहेका थिए थाहा थियो। भ्यागुतोले घण्टाकर्णलाई भनिदिने लागेको थियो। उसले घण्टाकर्णको हातमा, मुखमा जताततै ती अघि भर्खर खाएको बुढाबुढीको रगत लतपतिएको देख्यो। तिम्रो हातमा के को रगत हो यस्तो? भ्यागुताले सोध्यो। घण्टाकर्णले हात लुकाउँदै भन्यो, घाउ लागेकोले हो। त्यसपछि भ्यागुताले उसको अनुहारमा हेर्दै भन्यो, अनि तिम्रो मुखमा के को रगत हो नि त्यो? उसले हतपत मुख पुस्दै भन्यो, घाउ लाग्ने बित्तिकै औँला चुसेको थिएँ, त्यही लागेको होला। राक्षसको त्यस्तो रगत हुँदैन भन्ने भ्यागुतालाई राम्रैसँग थाहा थियो। उसले पक्कै पनि मान्छेलाई मारेर खाएको हुनुपर्छ भन्ने अनुमान गर्दै सोध्यो, अनि तिमी मान्छे खोज्दै किन हिँडेको त? तिमी त मान्छेलाई मन पराउँदैन थियो, किन मान्छे खोज्दै हिँडेको? भ्यागुतो बढी जान्ने भएको घण्टाकर्णलाई फिटिक्कै मन परेन। उसले रिसले आँखा रातो रातो बनाउँदै भ्यागुतालाई च्याप्प समाउँदै जङ्गियो, तँलाई किन चाहियो? खुरुक्क मान्छेहरू कता गए भन्, नत्र तँलाई एकै घाँस बनाइदिन्छु। घण्टाकर्णको यस्तो व्यवहारले भ्यागुतो नराम्रोसँग डरायो। हुन पनि उसको ज्यादती देखेर भ्यागुतो पनि आजित नै भइसकेको थियो। यस्तो खराब बदमास साथी हुनुभन्दा त नहुनु नै जाति भन्ने भ्यागुतालाई लाग्यो। त्यसैले उसले भन्यो, मलाई थाहा छ मान्छेहरू कता गएका छन् भन्ने, पहिला मलाई छोड अनि म भन्छु। त्यसपछि घण्टाकर्णले भ्यागुतालाई छोडिदियो। भ्यागुतोले नजिकै भास भएको जग्गातिर देखाउँदै उसले भन्यो, मानिसहरू त्यता गएका छन्। घण्टाकर्ण राक्षस भ्यागुतोले देखाएको ठाउँतिरै गयो। अलिकति हिँड्नासाथ जमिन भासिन थाल्यो। ऊ जति जति बाहिर निस्कन खोज्थ्यो त्यही त्यही धापमा भासिँदै गयो। गहिरो भासबाट ऊ उम्कन खोजिरहेको थियो। भ्यागुतोले दौडेर मानिसहरू भएको ठाउँमा पुगेर ट्वार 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 गर्दै मानिसहरूलाई बोलाएर लिएर आयो। मानिसहरू सबै त्यहाँ जम्मा भएर आए र भासमा गडेको घण्टाकर्ण राक्षसलाई देखे। त्यसपछि मानिसहरूले त्यसलाई ढुङ्गा वर्षाएर मारिदिए। यसरी घण्टाकर्ण राक्षसको अन्त्य गर्न सहयोग गरेर भ्यागुतोले ठूलो गुण लगाएको हुनाले त्यसपछि सधैँ जनै पूर्णिमाका दिनमा भ्यागुताको पूजा गर्ने चलन पनि बसेको हो भन्ने किंवदन्ती रहेको छ। कतै कतै भ्यागुताले घण्टाकर्णलाई कुवामा खसाएर मारेको भन्ने पनि कथा रहेको छ। अर्को पौराणिक कथन अनुसार दुवै कानमा घण्ट झुन्ड्याई आहाराको खोजीमा निस्कने घण्टासुर राक्षसलाई मार्न एकजना तान्त्रिकले नै भ्यागुताको रूप लिएको पनि किंवदन्ती रहेको छ। जे भए पनि यसरी मानिसहरूलाई दुःख दिने घण्टाकर्ण राक्षसको कुकृत्य फेरि पनि नदोहोरियोस् भनेर प्रत्येक वर्ष श्रावण महिनाको कृष्ण पक्षको चतुर्दशीको दिनमा एका बिहानैदेखि काठमाडौँ उपत्यकाका नेवार समुदायमा हरियो नर्कट, निगालो अथवा गहुँको छ्वाली मिसाएर तीन खुट्टे राक्षस बनाएर दोबाटो चौबाटोमा उभ्याउने गरिन्छ। त्यस दिन केटाकेटीहरू बिहानदेखि बाटोमा डोरी टाँगेर वा तगारो तेर्स्याएर घण्टाकर्णको जगात माग्ने पनि चलन रहेको छ। त्यस दिन बेलुका सबैजना जम्मा भएर घण्टाकर्णको प्रतीकको रूपमा रहेको त्यस नर्कटको पुत्लालाई घिसार्दै नजिकको खोलामा लगेर जलाउने गर्दछन्। घण्टाकर्णलाई सेलाएपछि घरका दैलामा फलामको 3 खुट्टे अथवा 5 खुट्टे किला ठोकेर फलाम, पित्तल वा तामाको औँठी पनि लगाउने चलन रहेको छ। त्यस्तै भक्तपुरमा चौबाटो र दोबाटोमा हाँडीमा दही चिउरा समयपछि राखेर भूत प्रेत मन्साउने चलन पनि रहेको छ। अब मनवज्र वज्राचार्यले लेखेको घण्टाकर्ण गठेमङ्गलको रहस्य प्रस्तुत छ। गठेमङ्गलको विषयमा वास्तविक कुराको अध्ययन गर्न सबभन्दा पहिले हामीले आफ्नो परम्परा र हाम्रो आफ्नै इतिहासको क्रममा प्राचीन मल्लकालमा काठमाडौँ निवासी जनताको सामाजिक तथा धार्मिक मनोवृत्तिलाई बुझ्नु आवश्यक छ। हुन त प्राचीन मल्लकालको विषयमा हाम्रा देशका इतिहासकारहरूले राम्ररी अध्ययन गर्न नसकेका अथवा त्यसबेला निर्मित अथाह प्राचीन साहित्यको र अभिलेख आदि पुरातात्विक वस्तुहरूको अनुशीलन हुन बाँकी नै रहेको कुरा त्यस बेलाको अपुरो इतिहासले नै बताउँछ।
तथापि त्यस बेलाको मोटामोटी सामाजिक मनोवृत्तिलाई बुझ्न हाम्रो इतिहासमा उल्लेखित केही कुराहरू पनि उपादेय छन्। लिच्छवी कालपछि हाम्रो देशमा स्पष्ट रूपमा नयाँ परिवर्तन आयो। मानिसहरूको धर्म, कर्म, रीतिरिवाज, आचार विचार आदि कुरामा त्यस नयाँ परिवर्तनले ठूलो असर गर्यो। परिणामस्वरूप मुख्यतया निगममूलक विचारधाराले प्रभावित भएका त्यस बेलाका अधिकांश शिक्षित वर्गको मनोवृत्ति पूर्णतया आगममूलक विचारधारामा परिणत हुन थाले। अर्थात् त्यस बेलाका मानिसहरू शुद्ध वैदिक साहित्यलाई भन्दा तन्त्र मन्त्र प्रधान विचारधाराले उद्भूत भएका साहित्यको अनुशीलन गर्ने र त्यसमा अधिक आस्था राख्ने भए। यो कुनै काल्पनिक कुरा होइन। यस कुराको प्रमाणका लागि त्यसबेला निर्मित अनेक तान्त्रिक साहित्यहरू र ती साहित्यहरूबाट निस्केका प्राचीन मल्लकालमा नै स्थापना भएका अनेक देवदेवीका मूर्तिहरू, मन्दिरहरू, चाडपर्वहरू र पूजा आजाहरू विचारणीय छन्। हाम्रो प्राचीन मल्लकालमा सारिएका तथा मौलिक रूपमा नै लेखिएका अनगिन्ती तान्त्रिक ग्रन्थहरू अद्यपि हाम्रा पुस्तकालयहरूमा सुरक्षित छन्। त्यस्तै केही मूर्तिहरू र चाडबाडहरू पनि त्यस बेलाको सम्झनालाई जीवित बनाउन अद्यपि सुरक्षित नै रहेका छन्। यी ग्रन्थहरूको अवलोकनले तथा विभिन्न साधनामा खडा भएका मूर्तिहरूको र चित्रहरूको दृश्यले एवं पर्व पर्वमा मनाइने चाडबाडहरूको सांस्कृतिक चहल पहलले यो कुरा स्पष्ट हुन आउँछ कि त्यस बेलाका शिक्षित समाजको मनोवृत्ति कस्तो रहेछ। वास्तवमा हाम्रो वर्षाकालीन चाड गठेमंगल यिनै मनोवृत्तिको उपज हो, जसको आस्था तन्त्र मन्त्रमा रहेको छ। हुन त प्राचीन मल्लकालमा लेखिएका ग्रन्थहरूमा गठेमंगलको विषयमा वस्तुस्थितिको चर्चा भएको पढ्न पाएको छैन, किनभने हाम्रो अध्ययन गर्ने तथा गराउने प्रवृत्ति ज्यादै सीमित छ। तर स्थिति मल्लको समयमा मुख्य मुख्य घटनाहरूलाई सङ्कलन गरेर लेखिएको गोपाल वंशावलीमा गठेमंगलको चर्चा भएको छ। यसबाट यो कुरा स्पष्ट हुन्छ कि यो चाड स्थिति मल्लको समयमा नै परम्पराको रूपमा मानिआएको चाड हो। स्थिति मल्लको समय प्राचीन मल्लकालको अन्तिम समय हो। जयस्थिति मल्लको शासनकालदेखि नै मध्य मल्लकालको सुरु हुन्छ। यिनै कुराको आधारमा हामी यस चाडलाई प्राचीन मल्लकालीन तान्त्रिक मनोवृत्तिको उपज हो भनेर भन्न सक्दछौँ, किनभने चाडको रूपमा प्रतिवर्ष मनाउने यो प्रणाली लिच्छवीकालीन हुन सक्दैन, किनभने लिच्छवी कालका मानिसहरू तान्त्रिक कुरामा त्यतिको विश्वास गर्दैनन्। यद्यपि मन्त्रौषधि तथा बलि होमादिको प्रयोग गर्ने अवस्थालाई लिच्छवीकालीन विद्वानहरू पनि स्वीकार गर्दछन्। गठेमंगलको चाड जुन ढंगको तान्त्रिक प्रणालीमा मनाइन्छ, यो कुरा ज्यादै रोचक र मार्मिक रहेको छ। वस्तुस्थितिलाई लिएर विचार गर्दा हाम्रो देशमा यस चाडको परम्परा लिच्छवीकालीन हुन नसक्ने स्थितिमाथि उल्लेख भइसकेको भए तापनि त्यो दिन हाम्रो यहाँ सम्पन्न हुने सांस्कृतिक विधि विधानहरूले 2500 वर्ष पहिले उल्लेख भएका घटनाहरूलाई औँल्याउँदछ। जस्तै आयुर्वेद शास्त्रको 8 अङ्गहरूमा भूत विद्या पनि अन्तर्भाव भएको छ। अमानुष छुवाछुतबाट हुने विकारलाई जान्ने र त्यसलाई हटाउने कुरा भूत विद्याको विषय मानिएको छ। सुश्रुता संहितामा यस विषयलाई लिएर वर्णन गरिएको एक भिन्नै अध्याय छ। सुश्रुत संहिताको निर्माणकालको विषयमा सबै विवेचकहरूको एक मत हुन नसके तापनि विक्रम सम्वतभन्दा पहिले लेखिएको हुनुमा मतभेद छैन। सुश्रुतमा उल्लेखित भूत विद्याको प्रकरणमा 8वटा ग्रहको उल्लेख भएको छ। ती ग्रहहरूको प्रकोप हुने समय भिन्न भिन्नै बताइएका छन्। त्यसमध्ये चतुर्दशीको दिन पिशाच ग्रहको प्रकोप काल मानिएको छ। हाम्रो गठेमंगल चाड पनि चतुर्दशीकै दिन मनाउने चलन छ। कुनै मानिस पिशाच ग्रहबाट उपसृष्ट हुँदा उसको विकृत स्वभाव कस्तो हुन्छ, यो कुरा पनि त्यसमा राम्ररी उल्लेख गरिएको छ। जस्तै कुनै मानिस पिशाच ग्रहबाट आक्रान्त भई मानसिक स्थिति बिग्रेको अवस्थामा जो मनमा लागेको कुरा बोल्ने, फोहोरी बन्ने, राति उद्विग्न भएर रोएर कराएर हिँडडुल गर्ने, धेरै धेरै खाने, अक्सर हातमाथि उठाएर हिँड्ने आदि विकृत स्वभावका हुने हुन्छन्। यी कुराहरूको झलक गठेमंगलको चाडमा देखिने घण्टकर्णको प्रतिरूप धारण गर्ने व्यक्तिको हावभावमा अद्यपि देखिन्छ। पाठकहरूले यस विषयमा अलिक तटस्थ भएर सोच्नु आवश्यक छ। नरमुण्ड चिन्हलाई धारण गर्ने रूपलाई आजकल घण्टाकर्णको नाउँले पुकार्ने चलन छ। यो चलन पनि पुरानै देखिन्छ। गोपाल वंशावलीमा पनि यसको उल्लेख भएको छ। तर गोपाल वंशावलीमा चाहिँ घण्टकर्ण भनी उल्लेख गरेको छ। वास्तवमा घण्टकर्णबाटै घण्टाकर्ण भन्ने अहिलेको चलन छ। नेवारी भाषामा गङ शब्दले घण्टालाई बुझाउँछ, जुन गङ घण्टकै रूप हो।
अब यहाँ यो कुरा विचारणीय छ कि घण्टाकर्ण कुन पिशाच वा कुन व्यक्तिको नाउँ हो जसको किंवदन्ती हाम्रो देशमा चलेको छ, रहस्यमय नै बनेको छ। तर भूतविद्याको भनाइअनुसार पिशाचको कुनै दृश्य रूप हुँदैन। हाम्रो यहाँ भने गठेमंगलको दिन चौबाटोमा घण्टाकर्णको रूप तयार गर्दा नरमुण्डको रूप अंकित भएको चित्र टाङ्ने चलन छ। यसमा हाम्रो एक परम्परा छ, अर्थात् शून्य द्रव्यको पनि, जसको कुनै रूप गोचर छैन, चित्र लेख्ने या मूर्ति बनाउने चलन छ। जस्तै शून्य आकारको वा आवाजको चित्रण गर्दा या मूर्ति बनाउँदा केवल टाउको मात्र चित्रण गर्ने या मूर्ति बनाउने हाम्रो परम्परा छ। जस्तै हाम्रो देशमा यत्रतत्र देखिने आकाश भैरवको मूर्ति अथवा चित्र सायद यही परिपाटीलाई अपनाएर उहिलेका मानिसहरूले घण्टाकर्ण नामक पिशाचको या व्यक्तिको, जुन अद्यपि रहस्यमय नै रहेको छ, रूप तयार गरेको हुनुपर्दछ। चतुर्दशीको दिन मनाउने यस चाडको परिपाटीलाई लिएर विचार गर्दा अनेक कुराहरूमा हामी सोच्न सक्दछौँ। जस्तै कुनै बखत हाम्रो देशमा पिशाच ग्रहको प्रकोप ज्यादै उग्र रूपले बढ्न लागेको हुन सक्दछ। यसकारण केवल तन्त्र मन्त्रले मात्र निराकरण हुन सक्ने ती ग्रहहरूको कुदृष्टिबाट सदाको लागि उन्मुक्त हुनको लागि अवश्यमै हाम्रा उहिलेका विशेष गरेर प्राचीन मल्लकालका तान्त्रिकहरूले हाम्रो देशमा सामूहिक प्रयास गरेको हुन सक्दछ। किनभने गठमंगलको चाड मनाउने हाम्रो यहाँ जुन परम्परा छ त्यो उपरोक्त कुराको पुष्टिका लागि केही मात्रामा उपयोगी रहेको छ। जस्तै यो दिन सर्वप्रथम चौबाटोमा घण्टाकर्णलाई ठड्याएर कर असुल गर्ने काम हुन्छ। वास्तवमा यो कर अवश्यमै तान्त्रिकहरूले उठाएको पिशाच ग्रहलाई नाश गर्ने विधि विधानमा आधारित सामूहिक कार्यको सम्पादनका लागि हुनुपर्दछ। किनभने गठेमंगलको दिन जुन कर असुल गरिन्छ त्यो केवल त्यही घण्टाकर्णको अन्त्येष्टिको विधि विधानमा नै खर्च हुन्छ। अर्को कुरा, पिशाच ग्रहलाई शान्त गर्न आयुर्वेद शास्त्रको भूत विद्या अन्तर्गत प्रकरणमा जुन विधि विधानहरू उल्लेख भएका छन् त्यसको धेरै अंश अद्यपि चलेको देखिन्छ। जस्तै पिशाच ग्रह शान्तिको लागि आफ्नो कपडा चढाउने विधि उल्लेख भएको छ। हाम्रो यहाँ पनि घण्टाकर्णलाई कपडा चढाउने चलन यद्यपि छ, तर कोही कोही साधारण कपडा मात्र नचढाई त्यस कपडाको राम्रा राम्रा पुतलीहरू बनाई मलाई कुनै भूतको पीडा नहोस् भनेर त्यस पुतलीलाई घण्टाकर्णमा झुन्ड्याउँछन्। भूतलाई मनपर्ने अनेक मांस रक्तादि सहितको बलि दिन्छन्, अनेक वस्तुको धूप दिन्छन्। यी सब कुराहरूबाट हामी यस निष्कर्षमा पुग्न सक्दछौँ कि चतुर्दशीको दिन पिशाच ग्रहको भूतलाई शान्त गर्ने परम्परा ज्यादै पुरानो आर्य संस्कृति रहे तापनि हाम्रो देशमा विशेष गरेर उपत्यकाका प्राचीन बासिन्दाहरूमा मात्र केन्द्रित रहेको श्रावण कृष्ण चतुर्दशीको दिन मनाइने गठे मंगलको दिनलाई एक ऐतिहासिक दिनको रूपमा लिन सकिन्छ। किनभने कुनै बखत हाम्रो देशमा यस दिन अवश्यमै ठूलो सामूहिक प्रयास गरिएको स्पष्ट छ, जसको लक्ष्य पिशाच ग्रहलाई शान्त गर्ने भएको थियो। भारतमा राजनीतिक उत्पीडनले भयभीत रहेका धेरै शैवमार्गी र बौद्धमार्गी तान्त्रिकहरू एकताका हाम्रो देशमा ओहिरिन लागेका थिए। त्यो समय प्राचीन मल्लकाल नै हो। यसकारण यस बेला हाम्रो देशमा तान्त्रिकहरूको ठूलो दबदबा थियो। सबै तान्त्रिकहरू आफ्नो आफ्नो पुरुषार्थ देखाउन क्रियाशील थिए। यस्तै बेला भूतलाई शान्त गर्न ती तान्त्रिकहरूले कुनै सामूहिक प्रयास गरेको हुनुपर्दछ भन्ने मेरो आन्तरिक अभिधेय छ। किनभने कुनै पनि तान्त्रिकको भूत पिशाचलाई शान्त गर्ने कामना नै चिकित्साको दृष्टिले आधारित भएको छ। अन्यथा तथ्यहीन केवल जनश्रुतिको आधारमा मात्र हाम्रो सहज मानव बुद्धिले विश्वास गर्न सक्दैन। यस प्रकार केही कार्य कारण भावको रूपरेखामा हामीले गठे मंगलको विषयमा सोच्न सक्दछौँ। यो मनोवज्र बज्राचार्यको विश्लेषण थियो घण्टाकर्ण गठे मंगलको बारेमा। त्यो त घण्टाकर्णको कुरा भयो। त्यसको केही दिनपछि आउने रक्षाबन्धनको अवसरमा राक्षसबाट मुक्ति दिने त्यस भ्याकुताको पूजा गर्ने चलन रहेको छ। त्यस दिन धेरैले हातमा धागो बाँधेर रक्षाबन्धन पर्व मनाउँदै गर्दा ब्राह्मण क्षेत्रीहरूले रक्षाबन्धन सहित जनै पनि लगाउने गर्दछन्। अनि काठमाडौँ उपत्यकामा क्वाटी पूर्णिमा मनाइन्छ। नेवार भाषामा कुवा भनेको तातो हो अनि टी भनेको झोल पदार्थ हो। अनि यो झोल पदार्थ 9वटा वा त्यसभन्दा पनि बढी गेडागुडीहरू भिजाएर त्यसलाई पकाएर बनाएको तातो झोल हो। क्वाटीका गेडागुडीलाई पञ्चामृतको साथमा राखेर भ्यागुतालाई पनि खुवाउने चलन रहेको छ। यही हो घण्टाकर्णको र भ्यागुताको कथा। घण्टाकर्ण गठे मंगलको बारेको किंवदन्ती र यस बारेको विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।